नमस्कार, प्राइम न्यूजमा प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अख्तियारद्वारा सिमरौनगढ नगरपालिकाका तत्कालीन दुई निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध मुद्दा दायर। सडक निर्माणमा भ्रष्टाचार गरेको आरोप। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकाको सीमा क्षेत्रको वर्षौंदेखिको जग्गा विवाद टुङ्गियो। खोला पारीको नेपाली भूमि उपयोग गर्न पाउने सहमति। गण्डकी प्रदेश सरकार बजेटको तयारीमा फजुल खर्च कटौती र आर्थिक अनुशासन कायम गर्ने गरी जनमुखी बजेट ल्याउन लागेको अर्थमन्त्री आलेको दावी। र भोजपुरको टेम्के मयुङ गाउँपालिकाका स्थानीय व्यावसायिक कृषि पेसामा आकर्षित, स्थानीय तहबाट आर्थिक तथा प्राविधिक सहयोग। आजको प्रदेश समाचार सुरु गरौं। अख्तियारले बाराको सिमरौनगढ नगरपालिकाका तत्कालीन कर्मचारी सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको सम्बन्धी प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको सिमरौनगढ नगरपालिकाका तत्कालीन दुई निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बाटोमा माटोपुरी ग्राभेल निर्माण कार्यको नाममा 10 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको भन्दै आयोगले विशेष अदालतमा सिमरौनगढका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत द्वय हरिओम प्रसाद जयसवाल, वीरेन्द्र प्रसाद शाह कानून सहित 8 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दा दायर हुनेमा तत्कालीन लेखा अधिकृत Samendra Prasad Chaudhary, engineer Ajit Kumar Gupta, assistant sub engineer Dinesh Kumar छन्। यस्तै उपभोक्ता समितिका अध्यक्ष दिनेश प्रसाद यादव, सचिव वैद्यनाथ प्रसाद यादव र कोषाध्यक्ष गीता कुमारी यादव विरुद्ध पनि मुद्दा दायर गरिएको छ। मधेस प्रदेश सरकारको अनुदानबाट आर्थिक वर्ष 2077-78मा नगरपालिकामा दुईवटा योजना सञ्चालन भएको थियो। उक्त योजनाहरू सम्पन्न नै नगरी निमित्त प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत र इन्जिनियरको मिलेमत्तोमा उपभोक्ता समितिले रकम निकासा गरी हिनामिना गरेको आयोगले अदालतमा दायर गरेको आरोप पत्रमा उल्लेख छ। सिमरौनगढ नगरपालिका 9 बारा स्थित बसबरियादेखि अमरपुर जाने बाटोमा माटोपुरी ग्राभेल निर्माण कार्यमा नगरपालिकाको कार्यालय र उपभोक्ता समितिबीच भएको सम्झौता अनुसार काम नै नगरी झुट्टा बिल भरपाईको आधारमा उनीहरूले 10,08,965 रुपैयाँ बढी भुक्तानी लिएको आयोगको ठहर छ। अब लागौं मधेस प्रदेशको धनुषा स्थित सीमा क्षेत्रको जग्गाको विवाद समाधान भएको सम्बन्धी प्रसंगतर्फ। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 2 स्थित नेपाल भारत सीमा क्षेत्रको जग्गाको विवाद टुङ्गिएको छ। 10 गज्जामा 40 वर्षदेखि विवाद हुँदै आएको जग्गाको समस्या समाधान भएपछि स्थानीय खुसी भएका छन्। नेपाल भारत दुवैतर्फका किसानले कसैको हानि नोक्सानी नगर्ने साथै 10 गजा क्षेत्रमा रहेको सीमा पिलरदेखि 10 मिटर छोडेर मात्र खेती गर्न पाउने सहमति भएको छ। जमुनी नदी पारी भिखारी यादव लगायत 10 जना जतिको करिब 15 बिघा जग्गा जमुनी नदीको पारी अर्थात भारततिर गएको थियो। जग्गाको कर तिर्दै आए पनि स्थानीयले भोग चलन गर्न पाएका थिएनन्। दुवै पक्षका सुरक्षाकर्मी, कर्मचारी र स्थानीयको पहलमा विवाद टुङ्गिएपछि स्थानीय हर्षित भएका छन्।
मतलब जकर जमीन या पिलर लपटि गेल है, मतलब लगभग में बॉर्डर के जे पिलर के खम्भा के आसपास में मतलब मानू न एक बीघा ले इधर एक बीघा ले नहीं काटे दै छै, गृहस्थ के दिक्कत होइ छै, ओकरा माटी घर घरारी भरे के रहै छै तऽ अपन जमीन तऽ ओकर तऽ बॉर्डर पर छै।
खुशी लागल जे हमरा सबके जमीन हेरायल छल से मिल गेल। तऽ एहिपर सर एखन धूपके चलते एहिपर बाली नहि लगतै, हाल ताल नहि है, ताहि लेल वर्षाके हमसब पैरा ताकि रहल छी जे वर्षा हेतै तऽ एहिपर हमसब जायब बाली लगायब।
नदीले बहाव क्षेत्र परिवर्तन गर्दा जमुनी नदीको पारी भारततर्फ भएको करिब 25 बिघा जग्गा जमुनी नदीको पारी वारी रहेको देखिन्छ। नेपाल भारतको सीमा स्तम्भका विभिन्न पिलरहरू जमुनी नदीको पुरानै बहाव क्षेत्र अनुसार गाडिएपछि स्थानीयले आफ्नो जग्गा उपभोग गर्न पाउने भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेश सरकारले बजेट निर्माणको तयारी थालेको सम्बन्धी प्रसंग। गण्डकी प्रदेश सरकार बजेटको तयारीमा जुटेको छ। नवनियुक्त अर्थमन्त्री जेतप्रकाश आलेले बजेट निर्माणको तयारी थालेको जनाएका छन्। पहिलेको तुलनामा केन्द्रबाट आउने अनुदानको सिलिङ घटेर आएको र राजस्व पनि कम उठ्ने अनुमान गरिएकाले बजेट पहिले भन्दा घट्ने र फजुल खर्चमा कटौती र आर्थिक अनुशासन कायम गर्ने गरी बजेट ल्याउन लागि अर्थमन्त्री आलेले बताएका छन्। बजेट निर्माणको पूर्व सन्ध्यामा अर्थमन्त्री आलेले मन्त्रालयबाट अहिलेको आर्थिक स्थितिका बारेमा ब्रिफिङ लिएका छन्। बजेट निर्माणका लागि मन्त्रालयगत सिलिङको तयारी भइरहेको र हाल बजेट निर्माणबारे छलफल सुरु भएको अर्थमन्त्री आलेले बताए। मुख्यमन्त्री पाण्डेको सहकार्यमा विज्ञसँग छलफल गरी जनतामुखी बजेट ल्याउने तयारी भएको अर्थमन्त्री आलेले बताए।
आर्थिक मन्दीले गर्दा सङ्घबाट पाउने अनुदान पनि घटेको छ, हाम्रो आफ्नै राजस्व पनि घटेको छ र विगतको सरकारले राखेको बजेटमा पनि अब अलिकति आन्तरिक ऋण भनेर पनि भोल्युम जोडाएको रहेछ। त्यो जुन ऐन कानुन नबनिकन त्यो आन्तरिक लिनु कुरा पनि थिएन। त्यसले गर्दाखेरि हामी यथार्थ चाहिँ बजेट ल्याउने प्रयास गर्छौँ।
यस अघिको सरकारले 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट ल्याएको थियो। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा गर्भवतीका लागि गाउँ गाउँमा सेवा सुरु भएको सम्बन्धी प्रसंग। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले गर्भवती महिलाहरूका लागि वडाहरूमा सुविधायुक्त चेक जाँच सेवाको व्यवस्था गरेपछि स्थानीय महिलाहरूलाई सहज भएको छ। नगरपालिकाले रामग्राम 16 स्थित सुक्रौली स्वास्थ्य चौकीमा गर्भवती महिलाहरूका लागि गाउँमै चेक जाँचको व्यवस्था गरेको छ। नगरपालिकाले एसी सहितको प्रसुति सेवा, बहिरङ्ग उपचार सेवा केन्द्र, ओटीसी र भिडियो एक्सरे सेवा सुरु गरेपछि गर्भवती महिलाले गाउँमै सेवा पाएका छन्। चेक जाँचका सबै सेवा वडामै पाएपछि गर्भ जाँचका लागि सदरमुकाम परासी धाउनुपर्ने बाध्यता टरेको छ।
परासी गइले पे 2 घन्टा 3 घन्टा इंतजार करे पड़त रहल। अब उहे सुविधा यहाँ आ गइल बा, बहुत ठीक बाटे। अब उथी गाड़ी मोटर के ढेर परेशानी होत रहल, फिर पैसा के भी परेशानी होला।
बहुत अच्छा लगा तो मने अब ठीक है बा, अब सुविधा चलता न, अच्छा बा न। पहले कहाँ ऐसा सुविधा रहा है, अब सरकार अच्छा अच्छा नियम चला देता।
गर्भवती भएको अवस्थामा ग्रामीण बस्तीका महिलाहरू सदरमुकाम जानुपर्ने जोखिम भएका कारण वडामै चेक जाँचको व्यवस्था गरेको नगरपालिकाले जनाएको छ। ग्रामीण क्षेत्रमा अझै पनि घरमै सुत्केरी गराउने परम्परा रहेकाले त्यसलाई अन्त्य गर्न गाउँमै चिकित्सक सहित सबै सुविधाको व्यवस्था गरेको नगरपालिकाले जनाएको छ।
एसी सहितको बर्थिङ सेन्टर र एउटा भिडियो एक्सरे र ओटिसी र ल्याब टेस्टको सहित हामीले चारवटा कार्यक्रम अहिले गाउँको र ग्रामीण भेगका महिलाहरूले यो सहज तरिकाले सेवा पाउनु भनेर रामग्राम नगरपालिकाले यो सोचको साथ चाहिँ अगाडि बढेको छ। किनभने विगतका दिनमा गाउँमै बच्चा जन्माउने सुडेनीहरूको भरमा अब उहाँहरू तालिम नलिएका र त्यो सम्बन्धी जानकारी नभएको उहाँहरूको विश्वासमा जुन यो।
सदरमुकाम केन्द्रित स्वास्थ्य सेवा गाउँ गाउँमा विस्तार भएपछि स्थानीय महिलाहरूलाई सहज भएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब कोशी प्रदेशको भोजपुरका स्थानीयहरू व्यावसायिक कृषि पेसामा लागेको सम्बन्धी प्रसंगतर्फ लागौं। भोजपुरको तेम्के मयुङ गाउँपालिकाका स्थानीयहरू व्यावसायिक कृषि पेसामा लागेका छन्। स्थानीय तहले किसानका लागि प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरेसँगै उनीहरू कृषि पेसामा आकर्षित भएका छन्। व्यावसायिक कृषिमा लागेका कृषकलाई वडा कार्यालयले आर्थिकसँगै प्राविधिक सहयोग गरेपछि किसानहरू उत्साहित भएका छन्।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 6 स्थित कोटका स्थानीयहरू व्यावसायिक तरकारी खेतीमा लागेका छन्। वडा कार्यालयले किसानका लागि विभिन्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरेपछि उनीहरू व्यावसायिक कृषिमा लागेका हुन्। व्यावसायिक नगदी बालीको खेतीबाट किसानले मनग्य आम्दानी गर्दै आएका छन्। वडा कार्यालयले योजनाबद्ध रूपमा कृषिमा लगानी गरेपछि किसान पनि खुसी भएका छन्।
सहजै छ सर, धेरै नै सहज छ। पहिला अब तपाईँको पानी थिएन, पानी भए पनि आकाशे पानीहरू जम्मा गर्नु पर्थ्यो।
अहिले चाहिँ अब आकाशे पानीहरू जम्मा गरेर तरकारीहरू लगाउन, बेमौसमी तरकारी लगाउन सजिलो छ सर। बोट बिरुवालाई लगाउनुको लागि सुन्तलाहरू छ, सुन्तला लगाउनुको लागि सहजै छ।
वडा कार्यालयले स्थानीयलाई तरकारी खेतीका लागि प्लास्टिक पोखरी, प्लास्टिक टनेल वितरणसँगै उन्नत जातको बिउ बिजन समेत वितरण गर्दै आएको छ। सुक्खाग्रस्त क्षेत्र भए पनि प्लास्टिक पोखरीमा पानी जमाएर सिँचाइ गर्न सहज भएको स्थानीयको भनाइ छ। उत्पादन भएको अन्न तथा नगदी बाली स्थानीयले भोजपुर सदरमुकाम लगायत विभिन्न बजारमा बिक्री गर्दै आएका छन्।
सन्तोषजनक। दुःख छ अलि बढी नै, बोझ बोकेर लानुपर्छ डोकोमा। यता यातायातको सुविधा छैन, ढिलो गाडी आउँछ, बजार छिटै सकिने भएकोले अलिक गाह्रो छ बजारमा बेचबिखन गर्न चाहिँ, नत्र त कमाइ त सकेसम्म राम्रै उत्पादन हुन्छ। अलि रोग किरा बढी लागेको छ, रोग किराको लागि औषधि उपचार अलिक बढी गर्नुपर्छ। गरे अनुसारको धेरै त हुँदैन, त्यही पनि घर खर्च चलाउनलाई बाहिर जानु परेको, दुःख गर्न कमै गर्नु परेको छ।
उत्पादनको लागि उपयुक्त भूमि रहेकोले कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको वडा कार्यालयले जनाएको छ। माटो अनुसारको कृषि उत्पादनमा जोड दिन माटो परीक्षण गरेर भूगोल अनुसारको बाली लगाउन किसानलाई प्रोत्साहन गरिएको वडा कार्यालयको भनाइ छ।
अहिले चाहिँ हामीले विशेष फोकस कृषिमा दिइरहेका छौँ र कृषिमा चाहिँ यो 6 नम्बर वडामा प्लास्टिक पोखरीहरूको व्यवस्था भएर प्लास्टिक पोखरीहरू मार्फत धेरै किसानहरूले अब सिँचाइको व्यवस्था गरेर आफूलाई जीविकोपार्जन गर्ने रोजीरोटीका व्यवस्थाहरू र आफूलाई दैनिक जीवनमा आवश्यकता पर्ने तरकारी खेतीहरू गरेर उहाँहरूले सदुपयोग गरिराख्नु भएको छ र कसैले त धेरै बिक्री वितरण गरेर प्रत्यक्ष नगदको पनि लाभहरू लिइराख्नु भएको छ। र अहिले अब नयाँ कार्यक्रममा प्लास्टिक टोनेलाहरू पनि वडामा व्यवस्थापन गरिएको छ।
वडा कार्यालयले व्यावसायिक किसानको पहिचान गरेर अनुदानमूलक कार्यक्रमसँगै प्राविधिक रूपमा सहयोग गरेपछि स्थानीय कृषकमा उत्साह थपिएको छ। सीमित बजेटमा वडाबाट भइरहेको कामले प्रत्यक्ष लाभ पुगेको कृषकको भनाइ छ। प्राइम एचडीका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अन्त्यमा गण्डकी प्रदेशको तनहुमा बास्केटबल प्रतियोगिता भएको सम्बन्धी प्रसंग। तनहुको दमौलीमा सम्पन्न मैत्रीपूर्ण बास्केटबल प्रतियोगितामा हैरान्स क्लब ए विजयी भएको छ। मदन आश्रित स्मृति दिवसको अवसरमा आयोजित प्रतियोगिताको फाइनल खेलमा हैरान्स बेलाई हराउँदै हैरान्स क्लब ए विजयी भएको हो। विजयी तथा सहभागी खेलाडीहरूलाई नेकपा एमाले तनहुका उपाध्यक्ष हरिराज कडेल, सचिव राजेश्वर ढकाल र कविराज श्रेष्ठले प्रमाणपत्र वितरण गरेका थिए। प्रमाणपत्र वितरण कार्यक्रममा सहभागी एमालेका जिल्ला तहका नेताहरूले मदन भण्डारी र शिवराज आश्रितको अभाव अहिले पनि देशलाई भइरहेको बताए। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा ब्यास 3 स्थित अनसन कोर्टमा प्रतियोगिता आयोजना गरिएको थियो। पछिल्लो समय जिल्लामा बास्केटबल खेलमा खेलाडीको आकर्षण बढेकाले स्मृति दिवसको अवसरमा मैत्रीपूर्ण खेल खेलाइएको आयोजकले जनाएको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी तथा संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। उक्त दिनको सम्झनामा हरेक वर्षको जेठ 3 गते देशभर मदन आश्रित स्मृति दिवस मनाउने सन्दर्भमा तनहुमा बास्केटबल प्रतियोगिता आयोजना गरिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अख्तियारद्वारा सिमरौनगढ नगरपालिकाका तत्कालीन दुई निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध मुद्दा दायर, सडक निर्माणमा भ्रष्टाचार गरेको आरोप। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकाको सीमा क्षेत्रको वर्षौंदेखिको जग्गा विवाद टुङ्गियो। खोला पारीको नेपाली भूमि उपयोग गर्न पाउने सहमति। गण्डकी प्रदेश सरकार बजेटको तयारीमा फजुल खर्च कटौती र आर्थिक अनुशासन कायम गर्ने गरी जनमुखी बजेट ल्याउन थालेको अर्थमन्त्री आलेको दावी। र भोजपुरको टेम्के मयुङ गाउँपालिकाका स्थानीय व्यावसायिक कृषि पेसामा आकर्षित, स्थानीय तहबाट आर्थिक तथा प्राविधिक सहयोग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।